दर्शकवृन्द, भारतको उडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology केआइआइटीबाट नेपाल फर्किएका विद्यार्थीहरूले आज रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनको आयोजना गरेका छन्। अब लागौं प्रत्यक्ष प्रसारणको लागि रिपोर्टर्स क्लबतर्फ।
त्यो स्टेसन टिकट लिएर स्टेसनमा सुत्नु परेछ, पहिला ज्वरो आएको छ, प्राइभेट पार्ट्समा हानेर पेट दुख्यो भनेर मेसेज गरेको अनि तुरुन्तै यो कुरा बढिसकेपछि फेरि फिर्ता 2 घन्टामै फिर्ता भोलिन्टियरली लिभ गरेको भन्छ अफिसबाट फिर्ता आइज कारवाही हुनुपर्छ। अनि त्यही मान्छेहरूको अन्डरमा हामी फेरि गएर पढ्न सकिँदैन। यसको कुरा चाहिँ लिगल डकुमेन्टमा कन्ट्र्याक्ट बनाएर जबसम्म युनिभर्सिटीले अथवा उडिसा गभर्मेन्टले सरकारसँग सल्लाह नगरेर जबसम्म लिगली आउँदैन कन्ट्र्याक्ट पेपर तबसम्म हामीलाई जान अझै पनि डरै छ। हामीले आज मास्क लगाएर आउनुको कारण आइडेन्टिटी रिभिल नहोस्, त्यहाँ गएर फेरि त होइन यो बोल्ने मान्छे किन बोलिस् भनेर कसैले नधम्काउन्, त्यहाँ गएर पछि फेरि रेसिजम फेस गर्न नपरोस् भनेर हो। अब यहाँ रातभरि कसरी आयो त्यसको कम्पन्सेसन कसरी हुन्छ थाहा छैन, तर यहाँ एउटा साथी हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ एकदम नराम्रोसँग ग्रुपमा 15-20 जनाको ग्रुपमा घेरेर हानिएको छ। म त्यो दाइलाई अब आफ्नो स्टोरी भन्न चाहिँ बोलाउन चाहन्छु, तर जानभन्दा अगाडि सरकारले एकदमै एकदमै ध्यान दिएर इन्भेस्टिगेसन अगाडि बढाउनु पर्ने। त्यो केटाको आज अद्वित भन्नेको आज हेरिङ छ, त्यसले थाहा छ त्यसले बेल पाउँछ, तर त्यो मान्छेले बेल पाउनु हुँदैन, कारबाही अगाडि बढिराख्नु पर्नेछ। मेन मुद्दा भनेको प्रकृति लम्सालको न्याय पाउनु हो। अनि प्लस हामी नेपालीहरूलाई त्यसरी कुटेर कसरी पठाउन सकिन्छ त्यसको त रिजनै थाहा छैन मलाई। त्यही पनि जो जसले गरे यो कुरा जो जसले गर्न आवश्यक ठाने तिनीहरूलाई चाहिँ कारबाही नभएसम्म यो कुरा कसरी सुल्झ्यो, कसरी तिनीहरूले सबै कुरा मिलिसक्यो भनेर लेखेका छन्। यो कुरा जबसम्म यसको चाहिँ इन्भेस्टिगेसन हुँदैन, यसमा चाहिँ कारबाही हुँदैन, तबसम्म चाहिँ कुरा मिलेको छैन। हामी स्टुडेन्टको तर्फबाट यो कुरा मिलेको छैन। धन्यवाद।
एउटा क्वेसन है,
एकदम हस्।
ट्विटरमा चाहिँ एउटा म्यासेज जस्तो चाहिँ भाइरल भइरहेको छ कि आत्महत्या होइन यो चाहिँ हत्या हो भनेर चाहिँ भनिरहेको
होइन, यस्तो हो, त्यो भनेको यो केस एकदमै ठुलो भइसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन सबैको छ। केटाले एकदम पहिलादेखि नै हेरास गरिराख्ने, पहिलादेखि नै कुटपिट गरिराख्ने जस्तो कुराहरू बाहिर थाहा पाइएको थियो हामीले पनि। तर त्यो कुरालाई मर्डर जस्तो ठानेर सुसाइड होइन जस्तो भन्न चाहिँ अलिक गाह्रै छ, किनभने दिउँसो 2-3 बजे 3 बजीतिर सुसाइड भएको कुरा हो। होस्टेलभित्र गएर कसैले बडीलाई झुन्डाइदिने त्यो कुरा अलिक सम्भव देखिँदैन। भएको भए पनि हाम्रो नेपाली दिदीबहिनीहरूले त्यहाँ देखेर हामीलाई पक्कै पनि भन्नुहुन्थ्यो त्यो दिउँसोमा भएको कुरा। यो यसलाई चाहिँ अहिलेसम्म सुसाइडै भनेर लिउँ, जबसम्म प्रपर इन्भेस्टिगेसन भएर पुलिसबाट रिपोर्ट आउँदैन, यो चाहिँ अहिलेसम्म सुसाइडै हो।
त्यो बेल पाउँछ भन्नुभयो नि केटाले, के आधारमा?
बेल उसले अप्लाई गरिसकेको छ बेलको लागि, आज उसको हियरिङ छ। अब उसले बेल पायो भने ऊ अब कति सजिलो छ, जसले जे गरेर पनि अनि बेल लिन पाउने रहेछ कि। यहाँ चाहिँ बुवा पोलिटिक्समा हुनुहुन्छ अरे,
जस्तो कि एउटा प्रश्न नि तपाईँहरू, जस्तो कि एउटा प्रश्न मैले ठ्याक्कै यही प्रश्नमा आउँदाखेरि तपाईँहरू पनि त्यहीँ पढ्दै हुनुहुन्छ, ऊ सायद केटा पनि त्यही युनिभर्सिटीमा पढेर होइन, अनि के छ उसको चाहिँ ब्याकग्राउन्ड के हो खासमा, पोलिटिकल ब्याकग्राउन्ड हो के छ,
त्यही पढ्थ्यो। पोलिटिकल ब्याकग्राउन्ड बाउ चाहिँ अब लखनऊको ठुलै पोलिटिकल ब्याकग्राउन्ड भएको बिल्डर सिल्डर भन्ने कुरा थाहा पाइएको छ। ठ्याक्कै जानकारी नभने
उसको बारेमा चाहिँ तपाईँहरूलाई इन्फर्मेसन के के छ त्यो भनिदिनुहोस् न थोरै।
फेरि फेरि भन्नु त
त्यो केटाको बारेमा भएको इन्फर्मेसन थोरै ब्याकग्राउन्ड उसको। र
केटाको बारेमा खासै केही पनि थाहा छैन। अद्वैत श्रीवास्तव भन्ने नाम हो, थर्ड इयरमा पढ्थ्यो। केटी यो केटीसँग मेकानिकल ब्रान्चमा, अनि पहिलेदेखि यो प्रकृतिसँग चाहिँ अलि लामै समयदेखि रिलेसनमा भएको। तिनीहरूले एकचोटि छुट्टिन खोज्दाखेरि केटाले ब्ल्याकमेल गरेर छुट्टिन नदिने, जबरजस्ती भेटाउने सेटाउने, अनि उहाँको प्रकृति लम्सालको साथीहरूले पनि यो छापहरू, ज्यानमा छापहरू हानेको, भाइलेन्स भएको छापहरू देखेको भन्ने कुरा हामीलाई जानकारी भएको थियो। कलेजलाई इन्फर्म गर्दा पनि कलेजले केही एक्सन नलिएर पहिलोचोटि इन्फर्म गर्दाखेरि सस्पेन्ड गरेर छोडेको अरे, अनि दोस्रोचोटि इन्फर्म गर्दाखेरि चाहिँ अन्डरटेकिङ साइन गराएर अनि फेरि छोडेको अरे। झन् दोस्रोचोटि झन् ठुलो कारवाही हुनुपर्ने सट्टामा अन्डरटेकिङ गराएर दोस्रोपट्टि त्यसरी छोडिदिएछ। अनि स्ट्रिक्ट एक्सन नलिएको कारणले हाम्रो पहिलो प्रोटेस्ट गर्ने रिजन चाहिँ त्यो थियो। पछि कलेजले आफै यो कुरालाई डर्टी बनाएर अब हाम्रो अझै डिमान्ड्सहरू बढ्न पुगाएको मात्रै हो।
जस्तो बोइज सर्कलहरूमा चाहिँ
तपाईँहरू अब फर्किनुहुन्छ कि फर्किनुहुन्न?
हामी अरू कुनै अप्सन छ र हामीलाई?
जस्तो यो विश्वविद्यालयमा चाहिँ पहिले पनि त्यो रेप र मर्डरको घटना घटेको अनि त्यसलाई चाहिँ दबाइएको भन्ने कुरा छ।
छ भने भनिदिनुहोस्। Every semester every month suicide भइरहन्थ्यो। कलेजले यति छिटो दबाउँथ्यो कि एउटा होस्टेलदेखि अर्को होस्टेलमा नि खबर पुग्दैन थियो।
भनेको सरकारको तर्फबाट तपाईँहरूलाई केही इन्फर्मेसन आएन?
सरकारले आफै नै मिल्यो भनेर भन्दैछन्, कोसँग कुरा भएर के आधारमा कुरा भयो? 90% जो जो त्यहाँ इन्डिया छोडेर त्यो युनिभर्सिटी छोडेर नेपाल आइपुगे एकजना नि फर्केको छैन अहिलेसम्म। जो जसले टिकट नपाएर त्यहीँ बाध्य भएर त्यहीँ होटेल लिएर बस्नु पर्यो।
यहाँबाट
अन्तिममा केही उपाय नलागेर तिनीहरू अब अन्तिममा होस्टेलले बोलाइसकेपछि होस्टेल जानु पर्यो। त्यहाँ 20-25 जना 30 जना नेपालीहरू अझै त्यही युनिभर्सिटीमा होस्टेलमै बसिराख्नु भएको छ अहिले, नेपाल आउन नसकेर है। अनि तिनीहरूसँग अब भिडियो खिचेर तिनीहरू त्यहीँ भइसकेपछि तिनीहरूको कुरा मान्नै पऱ्यो नि त, अरू अप्सन छ त? आँखा अगाडि कुटे खाएको देखेर अब फेरि अगेन्स्ट गरेर बोल्दाखेरि फेरि कुट्लान् भन्ने डर त तिनीहरूलाई होला नि त। अनि तिनीहरूसँगै अब जबरजस्ती त्यहाँ बसाएर फोटो भिडियो खिचाएर सरी भन्दैमा एम्बेसडरहरू त्यहाँ छन् अनि तिनीहरूको आँखा अगाडि सरी भन्दैमा सबै कुरा मिलेको छैन। कोही पनि नेपालीहरू जो नेपाल आए त्यो अहिलेसम्म एकजना पनि फर्केर गएको छैन। हिजो आज बल्ल को को नेपालीहरू यहाँ पुगिरहेछ, कसरी कुरा मिल्यो?
भनेको दुईजना,
त्यहाँ भएको स्टुडेन्टहरूसँग कुरा गरेर त मिलेन नि त।
जस्तो दुईजना प्रहरी अधिकृतलाई नै यहाँबाट पठायो भन्ने कुरा पनि थियो, त्यो प्रहरी अधिकृतसँग तपाईँहरूको केही पनि भएन, छलफल भएन?
हामी नेपालको लागि हिँडिसकेको थियौँ, मैले त अब कसैलाई पनि भेटिनँ। अब प्रहरीहरूले, प्रहरी अधिकृत एम्बेसडरहरू, पीडितहरू सबै नेपालमा छन्, अब त्यहाँ उहाँकोलाई भेटे थाहा छैन।
पीडितहरूलाई भेट्यौँ भनेर उहाँहरूले भन्नु भएको छ, पीडितहरू
ठिक छ, यो सरकारको भूमिकाको बारेमा भनिदिनुहोस् न।
होइन, फोटो नै
सरकारको भूमिका कस्तो रह्यो, कस्तो चाहनुहुन्छ तपाईँहरू?
होइन, यो के हो भने हामी नेपालीहरूलाई निकालियो, त्यहाँ नेपालीहरू मात्रै होइन, इन्टरनेसनल स्टुडेन्टमा सिरियनहरू पनि छन्, अफ्रिकनहरू पनि छन्, अफगानिस्तान बङ्गलादेशहरू पनि छन्। तिनीहरूले सिरियनहरूलाई अफ्रिकनहरूलाई हात उठाउने हिम्मत छैन कि? किन छैन भने तिनीहरूको गभर्मेन्टले पछि इस्यु बनाउँछ, गभर्मेन्टको दबाब पर्छ भन्ने कुरा तिनीहरूलाई थाहा छ। तिनीहरूलाई हाम्रो नि गभर्मेन्ट यदि स्ट्रङ भइदियो, तिनीहरूले नेपाल भन्ने नामलाई, नेपाल देशलाई नहेप्ने भएको भए, नेपालले आफूलाई स्ट्रङली प्रेजेन्ट गरेको भए यो पोसिबल, यो यस्तो डिसिजन लिँदै लिँदैन थियो कि कसरी पनि। खोक्ले भएको भन्नुपर्छ होला यसलाई। अनि त्यसपछि नेपाल गभर्मेन्टले चाहिँ राम्रोसँग अब घटनाभन्दा अगाडि त आफूलाई प्रेजेन्ट गर्न सकेन, घटना घटिसकेपछि त अब त केही त गर्नुपर्ने हो नि त। अब पनि केही गरेन भने अब पछि भारत गएर पढ्न खोजेका विद्यार्थीहरूलाई अथवा अरू युनिभर्सिटीमा पढिरहेका विद्यार्थीहरूलाई चाहिँ अब के सोचेर बस्ने? नेपाल मात्रै होइन कि त्यहाँ भएका इन्डियन स्टुडेन्टहरू पनि यो सिचुएसनले यस्तो डराएका छन्, त्यहाँ कसरी बसिरहेछन्, त्यहाँ अब जबरजस्ती क्लास गराइरहेको छ, जबरजस्ती इक्जाम क्विज टेस्ट भनेर जबरजस्ती क्लास बोलाइरहेको छ।
जस्तो प्रधानमन्त्रीको फोन पछाडि चाहिँ त्यहाँनिर विद्यार्थीहरूले न्याय पाएका खालको प्रचारबाजी भइराख्दा तपाईँहरूलाई चाहिँ के लाग्छ?
प्रधानमन्त्री फेरि भन्नु त,
प्रधानमन्त्रीले जब यो विषयमा कुरा उठाउनु भयो तत्पश्चात चाहिँ तपाईँहरूलाई न्याय मिलेको भन्ने खालका प्रचारबाजी भइरहेको छ।
ट्विट गर्नुभयो,
प्रधानमन्त्रीले एकचोटि ट्विट गर्नुभएको थियो, त्यसपछि कुरा चाहिँ अलिक ठुलो इस्यु बनेर कलेजले हामीलाई फेरि फिर्ता बोलाएको हो। त्यसपछि प्रधानमन्त्रीको तर्फबाट पनि खासै केही थाहा पाएको छैन, न्याय मिलेको छैन।
मेरो एउटा प्रश्न नि, विगत र वर्तमान तपाईँहरूलाई राम्रोसँग थाहा हुँदाहुँदै अब फेरि पनि त्यहाँ जान सक्ने सम्भावना कति छ र त्यहाँ
यदि
मैले हजुरलाई फेरि पनि सोधेँ, अब हामीसँग अरू केही अप्सन छ त
जानु पनि बाध्यता के हो?
त्यहाँबाट ट्रान्सफर हुने अप्सन, त्यहाँबाट चाहिँ अर्को कलेजमा ट्रान्सफर गर्ने स्थिति त्यो लिगल प्रोसेस
त्यहाँ जान भने? त्यहाँ
अन्य कलेजमा पढ्न सक्ने स्थिति छैन अब।
छ कि छैन, के छ?
ट्रान्सफर, क्रेडिट ट्रान्सफर गर्न मिल्छ?
ट्रान्सफर गर्न मिल्छ होला नि त, के छ?
क्रेडिट ट्रान्सफर गर्ने हो भने
दुईजनाको कुरा होइन, हजार।
त्यो मिलाउन सकिन्छ भने सरकारले गर्ने, हामीले के गर्ने थाहा छैन। तर क्रेडिट ट्रान्सफर गरिराख्दा पनि यहाँ हामीले कलेजलाई तिरेको फिसको कुरा, अर्को कलेजमा जाँदाखेरि अर्को कलेजको फिसको कुरा, यहाँको इन्भाइरोमेन्ट र त्यहाँको इन्भाइरोमेन्टको कुरा, हामीलाई के पढाइयो त्यहाँ के पढाइयो, बिचमा क्रेडिट ट्रान्सफर गरेर कुन कलेजमा कसरी जाने,
यी कुराहरू चाहिँ नितान्त शिक्षा मन्त्रालय अन्तर्गत पर्छ।
यस्तो डिस्कसन, यो यस्तो यस्तो प्रश्नहरूको डिस्कसनै नभइकन सरकारले चाहिँ कुरा मिल्यो भनेर कसरी लेख्न पायो कि?
जस्तै तपाईँहरूसँग कुनै पनि किसिमले शिक्षा मन्त्रालयको तर्फबाट या त फेरि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यस्तो यस्तो भएको छ भनेर शिक्षा मन्त्रीको कुनै विभागबाट चाहिँ केही सम्पर्क भएको
अहिलेसम्म भएको छैन।
तपाईँहरू भेट्न जानु भएको छ आफैले पनि?
हामी नै भेट्न जाने, अब
कुनै कुनै विज्ञप्तिहरू दिनुहुन्छ?
होइन, समस्या परेपछि त
अब यहाँ नेपालमा आउनु भएको छ, शिक्षा मन्त्रालयलाई केही
हामी भर्खर एक दुई दिन भयो, कतिजना भर्खर
हामी नेपाल अर्गनाइजेसनले हामीलाई हेल्प गरिदियो, गरेर राख्नु भएको छ।
त्यसमा अब हामी एकदमै ठुलो thank you भन्छौँ।
यदि तपाईँहरूको कुरा मिल्यो लिगल्ली सबै इन्डियाको उडिसा सरकार र नेपाल सरकारको कुरा मिल्यो भने तपाईँहरू मेन्टल यदि तपाईँहरू शुद्ध राखेर मिल्यो भने, यदि भनेको मैले मिल्यो भने चाहिँ तपाईँहरू मेन्टल्ली त्यो कलेजमा पढ्न तपाईँको मेन्टलले काम गर्छ कि गर्दैन?
सरकारको कुरा मिल्यो कि दाजु, हाम्रो कुरा मिलेन कि?
मेन्टली तयार हुन्छ कि नै? तपाईँ गर्न सक्नुहुन्छ?
त्यो हाम्रो सबै मागहरू पुरा गरिदिन्छन् अनि त्यसमा अडिन्छन्, साँच्चीकै गर्छन् भने चाहिँ गएर बसेर अलिकति सहानुभूति चाहिँ पाइएला, अलिकति हिम्मत आउला भन्ने कुरा मात्रै हो। जान त पर्छ होला, किनभने अरू अप्सन छैन। कति वर्ष त्यहाँ इन्भेस्ट गरिसकियो, कति पैसा इन्भेस्ट गरिसकियो, त्यो पैसा पनि फिर्ता आउँदैन, त्यो समय पनि फिर्ता आउँदैन। डिग्रीको लागि गएको हो, पढाइको लागि गएको हो, त्यो पुरा गर्नै पर्यो। त्यहाँ वातावरण चाहिँ मिलाइदिनु पर्यो कि।
त्यही त, त्यहाँको राजदूतावास होइन, नेपाली एम्बेसीका पदाधिकारीहरू गएर समन्वय गरेको भन्ने कुराहरू गर्नुभएको थियो नि गृहमन्त्रीज्यूले, त्यो कतिको सत्य हो, के महसुस गर्नु?
जानुभएको हो, त्यहाँ पुगेको हो, एम्बेसडरहरू सबै पुगेको हो, तर जो जसले कुटाइ खाएर आए, जो जसले त्यो पीडा भोगे, तिनीहरू सबै नेपालमा छन् क्या। त्यहाँ भएको स्टुडेन्टहरू, होस्टेलमा भएको स्टुडेन्टहरूलाई तिनीहरूले के नै बोल्छन् होला र त्यहीँको मान्छे अगाडि के बोल्छन् होला र?
भनेको उहाँहरू उहाँ बस्ने, तपाईँहरू आउने होइन, जस्तो 159 जना जति आयो रक्सौल नाकाबाट भनेर आज मात्रै एउटा समाचार आइपुगेको छ।
हजुर
त्यहाँ बस्नेहरू किन बसे त? तपाईँहरू यसरी अघि भन्नुभयो टिकटमा आयो भनेर।
दाजु, यस्तो कुरा नेपाली विद्यार्थीहरू त्यहाँ 1200 देखि 1500 जना छन्, को कोले 200, को कोले 500, के के भन्यो, सबै फर्स्ट इयरदेखि लिएर चौथो इयरको सबै नेपाली नेपाली मात्रै होस् भन्ने आधारमा निकालिएको हो क्या। अब 1400 1500 जना एकैचोटि निक्लिँदाखेरि इन्डियामा फ्लाइटको ट्रेनको टिकट बुक गर्नलाई एक महिना अगाडिदेखि गरेर राख्नुपर्छ कि कुनै राम्रो टिकट पाउन। हामी भने त म जेनरलमा चढेर आएको, त्यो टिकटै हेर्दैन क्या त्यो जेनरलमा।
भनेको उहाँहरूको अवस्था के छ अहिले?
तिनीहरू त अहिले होस्टेलमा छन्, यत्रो गरिसकेपछि त होस्टेलले बोलाइसकेपछि त अब त भगवानै जस्तो ट्रिट गरिरहेछन् नि तिनीहरूलाई। अब गरेनन् भने त फेरि कुरा उठ्छ।
ए, त्यहाँ भएकाहरूलाई भगवान बनाउँदैछन् अहिले।
अहिले त अब सबैभन्दा प्रधानमन्त्रीभन्दा ठुलो ट्रिटमेन्ट तिनीहरूले पाइरह होला नि अहिले त्यहाँ।
त्यो गरेन भने कलेजको बदनाम हुन्छ फेरि।
जुन तपाईँमाथि दुर्व्यवहार भएको एउटा भिडियो आएको छ, त्यति तहसम्मको मात्र दुर्व्यवहार भयो कि अरू पनि के भएको थियो त्यहाँनिर?
त्योभन्दा
त्यो त भिडियोमा आयो, त्यो त कस्तो भिडियो हो भने त्यो त छेउको एउटा दिदीले
के के भएको थियो अलिकति बताइदिनुहोस् न, के के दुर्व्यवहार भएको थियो अलिकति बताइदिनुहोस्।
जस्तो कुटपिट भएको कसलाई भन्दै हुनुहुन्थ्यो उहाँले पनि यसो त्यो के हो वास्तविकता?
म भनिदिन्छु, उहाँले
त्यो भिडियोमा हेर्दा चाहिँ अर्को सिचुएसन देखिन्छ।
नमस्ते नमस्ते सबैजनालाई। कुटपिटको कुरा आयो, लाइक नर्मली नोटिस निक्लिसकेपछि हामी नर्मल्ली ब्याग प्याक गरेर तल गइरहेको थियौँ होइन, सबजना हामीहरू तल आइरहेको थियौँ, नर्मली आइरहेको थियौँ। त्यो कसैले एक्सपेक्ट पनि गरेको थिएन लाइक कुटपिट हुन्छ भनेर। हामी नर्मली तल आइरहेको थियौँ, सुटकेस थियो, ब्याग थियो, बायोमेट्रिक हुन्थ्यो, हामी बायोमेट्रिक दिएर निस्किसकेका थियौँ, नर्मली बसिरहेको थियौँ कि मेन गेट जुन सबै नेपालीहरू हाम्रो जुन अर्को होस्टेल जुन यो भिडियो भाइरल भयो होस्टेलको एउटा जुन एउटा कुटपिटको भाइरल भएको छ, त्यही होस्टेलमा हामीहरू थियौँ, हे बाहिर थियौँ सबजना। तर लाइक ढोका जुन छ मेन गेट बन्द गरिदिएको थियो, हामीहरू कसैलाई निस्किन दिएको थिएन, न हामी अटो रिजर्भ गरेर जान सकिरहेको थियौँ। जबरजस्ती तिनीहरूले भनेअनुसारमा बसमा राखेर पठाउनको लागि त्यही निस्किने क्रममा अगाडिबाट सबलाई चार्ज हान्दै आयो, जो नेपाली देख्यो जो देख्यो त्यसलाई हान्दै गयो। त्यहाँको तपाईँको लोकल गुन्डा, तपाईँको जिम, तपाईँको टिचरहरू, तपाईँको कोअर्डिनेटरहरू, डिनहरू सबैजना मौजुद हुनुहुन्थ्यो।
कस्ता कस्ता हतियारहरू प्रयोग गरेका थिए?
हतियार त होइन, हतियार त छैन, जहाँसम्म मैले देखेँ त्यो थाहा भएन, उसले भन्छ रडहरूको, मैले जहाँसम्म देखेको छु सब कोही कोही लट्ठीहरू युज गरिरहेको थियो, कोही कोही हातहरू। अब त्यत्रो ज्याङ्गो ज्याङ्गो लोकल गुन्डाहरू भएर हामी त भर्खरको बच्चा छौँ नि त, हामीसँग त्यति त त्यो क्षमता छैन नि त कुटाइ खान सक्ने। तर नर्मली आइरहेको थियौँ बाटोमा, अरूले हानिसक्यो, म नर्मली ब्याग राखेर बसिरहेको थिएँ निस्किनको लागि। 12 जना आएर, पहिला त 6 जना आयो, घेर्यो मलाई, त्यही हान्न थाल्यो। मलाई नर्मली सोधेँ के भयो, त्यो के भन्छ त बोलिरहेको थिएँ। मैले कहाँ बोलेँ, नर्मली हुन्छ नि एउटा कन्भर्सेसन त हुन्छ, नर्मली सोधिरहेको थिएँ के भयो, किन हानिरहनु भएको छ, नेपाली भन्दै यो नेपाली हो भन्दै चार्ज हान्दै थियो क्या त्यहाँ। कोही कोही लाइक मोबाइल पनि नर्मली निकाले पनि सिधै उफ्रेर हुन्छ नि, दौडेर भयो भने त्यो झ्याप्प समातेर भए पनि लाइक हानिरहेको थियो, त्यसको मोबाइलहरू रिसेट गरिरहेको थियो, कतिको त मोबाइल फुटाइदियो। मलाई त्यो हान्यो, नर्मली 6 जना आयो हान्यो, मेरो साथीहरूले मलाई छोडाउनु लाग्यो, साथीहरूलाई पनि हान्यो, साथीहरूलाई पनि धम्की दियो, त बोलिस् भने तँलाई पनि हान्छु, त पनि होइन नेपाली भन्दै सबलाई धम्की दियो। त्यसपछि मैले ध्वस्तै खाएँ कुटाइ, नखाएको होइन, ध्वस्तै खाएँ। मैले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो नि त, आफूलाई त बचाउनु पऱ्यो, मलाई केही नभइहालोस्। मैले सके सक्दो आफूलाई बचाएँ। वार्डेनहरू हुनुहुन्थ्यो त्यहाँ, वार्डेनहरूलाई भने, उहाँहरू केही बोल्नु भएन, चुपचाप बसिरहनु भएको थियो। त्यसपछि मलाई बाहिर कुटपिट त गर्यो गर्यो, भित्र लाइक अब जुन मैले सोचेँ भित्र गएपछि सेफ्टी हुन्छ नि त, म इन्चार्जको रुममा लगेपछि सेफ त फिल हुन्छ नि त आफैलाई, त्यो भनेर मलाई इन्चार्जको रुममा लग्यो त्यहीँबाट सबजनाले। म इन्चार्जको रुममा गएँ, त्यहाँ बसेँ। त्यहाँ पनि 6-7 जना टिचर हुनुहुन्थ्यो, टिचरै हुनुहुन्थ्यो। त्यहाँबाट त्यहाँको जस्तो अब लोकल गुन्डाहरू हुन्छ नि त, गुन्डाहरू भित्र छिर्दै हेर्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, को हुन्छ को हुँदैन थाहा भएन, त्यही पनि तै होइन जसलाई देख्यो त्यसलाई नै भन्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, तै होइन हाम्रो कलेजको बारेमा बोल्ने, तै होइन प्रोटेस्ट गर्ने, तै होइन लिडर, सबलाई लिडर बनाइरहेको थियो क्या तिनीहरूले। जो नेपाली देख्यो एउटा नेपाली ट्याग भन्ने बित्तिकै सब लिडर भनेर भन्न थाल्यो क्या। त्यही भित्र पनि अनि सोफामा सुताएर पनि हान्या हो क्या मलाई, यति हान्या छ नि म घाँटी हल्लाउन सकिरहेको थिइनँ त्यतिखेर। घाँटी मेरो न्याकिएको छ, घाँटी त न्याकियो, त्यतिखेर मेरो ज्यान गएको भए आफूलाई त बचाएँ मैले, भित्र गएर इन्चार्जको रुममा ल अलिकति बच्छु भन्ने त्यो आशले पनि जबरजस्ती लग्यो, उठाएर पनि लग्यो। त्यही भित्र पनि सबजना आक्रमण गरिरहेको थियो, मोबाइल जबरजस्ती मागिरहेको थियो मेरो। मैले नर्मली भने सर डकुमेन्टहरू हुन्छ, सिधै रिप्लाई के दिन्छ त कुन ठुलो मान्छे होस्, तेरो के डकुमेन्ट हुन्छ, किन हाम्रो प्राइभेसी लाइफ हुँदैन, हाम्रो प्राइभेट डकुमेन्टहरू हुँदैन, कलेजको फाइलहरू होला, हाम्रो सबै डकुमेन्टहरू त्यही मोबाइलमै हुन्छ नि त, घरको कन्ट्याक्ट इन्फर्मेसन हुन्छ, ब्याङ्कको अकाउन्ट हुन्छ, पैसाहरू त इन्डिया भनेको त अनलाइनै गर्छ नि त हामी, क्यास त हामी कोही युज गर्दैनौँ। त्यो अनुसारमा मोबाइल रिसेट गरिदियो। त्यतिखेर मेरो हालत के भएको थियो होला, न नम्बर छ कसैको, न के गर्न सकेको छु, पुरै रिसेटै हानिदियो, पासवर्डहरू बिर्सेको छु मैले, कसरी म रिकभर गर्नु, कसरी मोबाइल म अन गर्नु, कसरी म कन्ट्याक्ट गर्नु। साथीको मोबाइलबाट घर कुरा गरेँ, कुरा गरेपछि अलिअलि मिलाइदिनु भयो। त्यहाँबाट आउने सबै रिक्सहरू उहाँहरूले पैसा पठाएर भयो नि, पैसा के गर्यो भने उहाँ मान्छेहरू भएर पनि कसरी गरेर मिलाएर आयौँ हामी यहाँ, सेफली आयौँ। आउन पाएको छैन, नोटिस के आउँछ कि फिर्ता बोलाइरहेको छौँ, हानेर पठाएको हो नि, कुकुर जसरी हानेर पठाएको छ। हामी त मान्छे हो नि, त्यति त कुकुरलाई पनि हान्दैन थियो होला क्या, जति हामीहरूले कुटाइ खाएको छौँ। हामीहरूको त हाम्रो होस्टेल, अरू अरू होस्टेलमा लाइक रुम छिरी छिरी 5-6 जना ढ्याङ ढ्याङ गरी गरी, रुममा कतिजना हुन्छ, 3जना हुन्छ, 3जना र 5-6 जना ज्याङ्गोहरू आएर हान्न कोही के बोल्न सक्छ? हाम्रो चाहिँ यो कुरा हो कि लाइक यहाँ भन्दैछ कि कुरा मिल्यो, कुरा चाहिँ कसरी मिल्यो? त्यहाँ भएकोसँग कुरा गर्दैमा कुरा मिल्छ भन्ने, सरी भन्दैमा सबै चिज हुन्छ भन्ने, तपाईँहरू आफै भन्नु, तपाईँहरूले कसैले हान्यो नर्मली सरी भन्यो भने कुरा सकिन्छ? अहिले जुन तिनीहरूले भनिरहेको छ कुरा मिल्यो, आऊ हामी तिमीहरूको सेफ्टी गर्छौँ, ल कलेजमा हाम्रो सेफ हुन्छ, होस्टेलमा हामी सेफ हुन्छ, हामीहरू त अब युथ हो नि त, अब यतिकै नर्मली अब चिया सिया खान गइन्छ, त्यो कम्पाउन्ड पनि होइन, त्यहाँ गाउँ जस्तो छ, कलेज कहाँ होस्टेल कहाँ, बिचमा के बिचमा के। त्यतिखेर होस्टेलबाट हामी बाहिर निस्किँदाखेरि लोकलहरूले त्यहाँ हामीलाई आक्रमण गर्यो भने नै हाम्रो एउटा सेफ हुन्छ नि, हामीलाई कहीँ जानु पनि हाम्रो हिम्मत हुँदैन नि त। हामी कहीँ ल कुनै बेला अब अलि पढाइको कुराबाट अलिकति टेन्सन हुन्छ, हामी कहाँ अलिकति कहीँ आफ्नो माइन्ड फ्रेस गर्नको लागि बाहिर निस्किन्छौँ, केही खान निस्किन्छौँ। होस्टेलको खाना त्यति पनि मिठो हुँदैन कि होस्टेलकै हामी खान्छौँ, बाहिरको त खानु पर्यो। बाहिरको खानुको जानुको टाइममा जाँदाखेरि बाटोमा कसैले आक्रमण गरिदियो, भागिदियो, त्यसमा के भन्नु त? त्यहाँको लोकलहरू त हुन्छ नि त, तिनीहरूलाई त्यहाँ यस्तो सोच्नु कि लाइक त्यहाँ गेटको मान्छे जो पाल्यो भन्छौँ नि हामी यहाँ, तिनीहरूको त्यति औकात थिएन कि जति त्यो दिन थियो नि। अप्परबाट कसैले केही नबोलेर केही नबोलेको भए तिनीहरू हामीलाई छुन सक्दैन थियो क्या। नर्मली हामी होस्टेल जाँदाखेरि सबजना हामीलाई हेरेर नर्मली बोल्थ्यो, सोध्थ्यो कस्तो हुनुहुन्छ कस्तो छौ। त्यतिखेर त्यो के होइन, सिधै चार्ज, सिधै हानिरहेको थियो।
तपाईँलाई के छिन् रोकेला त्यो दुर्व्यवहार त्यो मेल स्टुडेन्टहरूलाई मात्रै भइरहेको थियो कि फिमेल स्टुडेन्टहरूलाई पनि
अब हेर्नु, मैले पनि सुनेको थिएँ फिमेलहरूलाई पनि हानेको छ।
तपाईँले देख्नुभयो कि भएन यस्तो दुर्व्यवहार?
मैले कुरा सुने अनुसारमा, कुरा बुझे अनुसारमा केटीहरूलाई त्यस्तो हानेको छैन, उनीहरूलाई लाइक बोलेको छ, जस थर्काएको छ, अलि लाइक तल्लो देखाइदिएको छ, हेपेको छ, त कुटपिटको चाहिँ त्यस्तो छैन।
फर्किने सङ्ख्यामा त फिमेलहरू पनि होला नि।
फर्किनेमा यस्तो, फर्किनेमा मैले सुने रिसेन्ट न्युज 6 जना केटीहरू छ, 6 जनामा एकजना निस्किसक्यो, मतलब 5 जना केटी छ जहाँसम्म मलाई थाहा छ। 5 जना केटीहरू छ। किन भन्दाखेरि हेर्नु सबैजनाको त्यतिखेर अचानक हेर्नु फेस्ट चल्ला थियो, 3 दिन फेस्ट हुन्छ। अब फेस्टमा कतिजना त घुम्न जान्छ, सिधा कुरा घुम्न जान्छ, कहीँ खाना जान्छ, बाहिर रमाइलो गर्छ। त्यतिखेर पैसा त अब यस्तो होइन कि 24 घन्टा हामीसँग पैसा हुन्छ नि त, पैसा हुन्छ भने ग्यारेन्टी हुन्न नि त। कुनै बेला कोहीसँग पैसा हुन्छ, कुनै बेला कोहीसँग हुँदैन। अब त्यस्तो ठाउँमा मोबाइलहरू सब रिसेट गरिरहेछन्, मोबाइल फर्मेट गर्दैछन्। त्यतिखेर त अकाउन्ट हो नि त हाम्रो मेन भनेको त। अब नेपाली अकाउन्ट यस्तो छ नि कि त्यहाँ जाने बित्तिकै क्युआर स्क्यान हुँदैन, नेपालीबाट पे हुँदैन। हामीलाई त्यहाँ इन्डियन अकाउन्टै चाहिन्छ पे गर्नको लागि। जबकि इन्डियन अकाउन्टहरू सब डिलिट भइसक्यो भने चाहिँ हामी कसरी पे गर्ने, त्यहाँ टिकटहरू कसरी हामी काट्ने? त्यही अनुसारमा जस्तो भनेको थियो 12 20 30 जना कतिजना होला त्यहाँ। न उहाँहरू के भयो भन्दाखेरि होटेलमा बस्यो, कोही कोही अब भन्छ नि होटेलमा बस्छ भोलि जान्छु, राति त नोटिस निकालिदिइसकेको थियो, राति नोटिस आइसक्यो। अब तिनीहरू कति दिन होटेलमा बसोस्, त्यति त पैसा त हुँदैन होला नि त तत्कालै त। अनि तिनीहरूको बिचमा मजबुरी छ नि त होस्टेल रिटर्न जानु त। अब जो जो आइसक्यो 2-3 दिन 3-4 दिन लगाएर पनि आएको छन्। आएँ म चाहिँ पर्सनल्ली मतलब हामीहरूको ग्रुपको चाहिँ जुन छौँ हामीहरू सब लाइक सेफली एउटा सेफ वेमा चाहिँ आयौँ। आउन पाएको छैन, सुन्दैछु कि लाइक कुरा मिलिसक्यो। कुन कुन आधारमा कुरा मिल्यो?
तपाईँहरू कहिले आउनुभयो भाइ?
ल, अर्को बोल्ने को हुनुहुन्छ?
हजुर
तपाईँहरू कहिले आउनुभयो यहाँ?
म चाहिँ एक्ज्याक्ट भएन, जे होस् 1-2 दिन अगाडि चाहिँ म चाहिँ आएँ, किन म फ्लाइटबाट आएको हो, सिधा कुरा फ्लाइटबाट आएको, फ्लाइटबाट अलि त्यति टाइम लाग्दैन, त्यही भएर फ्लाइट।
तपाईँले
किन भन्दाखेरि मैले कुटाइ खाएको थिएँ नि त, कुटाइ खाएको अनुसार म त्यति हिम्मत थिएन कि मलाई ट्रेनबाट उभि उभि आउन सक्नु।
आरोपित केटासँग अलिक नजिक भएको या त फेरि बोलचाल भएको कोही हुनुहुन्छ?
आरोपित केटा हेर्नु इन्डियन हुन्छ, इन्डियन एक दुईजना हुँदैन, धेरै हजारौँजना हुन्छ, न कोही त्यति कन्ट्याक्ट हुन्छ न केही। जे होस् केटा भनेको केटाको फ्यामिली ब्याकग्राउन्ड भनेको पोलिटिक्स हो र तपाईँहरूलाई थाहा नै छ पोलिटिक्स फ्यामिली
पोलिटिक्समा पनि अब त्यहाँ त भाजपाको सिएम हुनुहुन्छ भन्ने कुरा छ, त्यहाँ चाहिँ उहाँको ब्याकग्राउन्ड चाहिँ के हो, कुन पार्टीतिर हो?
ठुले ठुले मान्छे हो उहाँ।
तर त्यो भाजपाकै नेता।
भाजपाकै नेतातिरको हो कि के हो?
त्यो हामीलाई पनि एक्ज्याक्ट थाहा छैन। हामी जस फोटोहरू स्क्रिनसटहरू उहाँहरूको चाहिँ हुन्छ नि प्रोफाइल पिक्चरहरू, उहाँहरूमा चाहिँ के लेखेको थियो भन्दाखेरि ल म अब
अरू कोही बोलाउनु न बच्चा।
त्यो तपाईँहरूमाथि त्यो कुटपिट हुँदा नि त्यहाँको लोकल विद्यार्थीहरू पनि थिए होला नि होइन?
उहाँलाई बोलाउन चाहन्छु। यस्तो हेर्नु, हाम्रो जुन होस्टेल छ नि, होस्टेल कहाँ हुन्छ, युनिभर्सिटी कहाँ हुन्छ, लोकलहरू कहाँ आफ्नो घरमा हुन्छ।
उनीहरूले सहयोग गरेन? त्यसमा नेपाली मात्रै होला।
त्यतिखेर बिदा थियो। हाम्रो होस्टेल भनेको इन्टरनेसनल होस्टेल हो, जहाँ कि नेपाली, बङ्गलादेशी, अफ्रिकनहरू सबजना एउटा होस्टेलमा हुन्छ। त्यतिखेर कुटपिट गर्दा मेन ढोकै लगाएपछि कसरी आउँछन् तिनीहरू? अनि एज अ टिचर है, म चाहिँ यो भन्छु, एज अ टिचर, टिचर भनेको त हाम्रो गुरु हो नि त, जे जस्तो भने गुरु हो नि त हाम्रो। गुरुहरूले हान्न पायो त, गुरुहरू सुद्धा हानिरहेछ, डिनहरू, कोअर्डिनेटरहरू, डाइरेक्टरहरू सब हान्दै बसिरहेछन्।
अन्तिममा अब तपाईँले कुटे खाएको हिसाबले प्रधानमन्त्रीलाई के छ यहाँबाट सन्देश?
मलाई त हेर्नु, मलाई थाहा छ नेपाल, हामी नेपालमै जन्म्यौँ, नेपालमै हुर्क्यौँ, केही गर्नेवाला हुनुहुन्न, सिधा कुरा
यतातिर फर्किनु।
आश छैन प्रधानमन्त्री।
छैन केही पनि आश दाइ।
ठिक छ, अर्को साथीलाई बोलाउनु।
अर्को साथी बोलाउनु।